Happy New Year.
कस्तो गर्नुभयो? Hello sister, happy new year.
Same to you.
कस्तो महसुस गर्नुभएको छ आज नयाँ वर्ष पनि भयो है?
एकदमै रमाइलो भइरहेछ।
कुन ठाउँदेखि आउनुभएको तपाईँहरू?
हामी पनौती,
ए, अब नयाँ वर्षको दिनमा हामी आयौँ भने सबै परिवारमा घुम्ने फिर्ने साथीहरूसँग आउँछौँ। आज चाहिँ तपाईँहरू को कोसँग आउनुभएको छ?
हामी पनि परिवारसँगै हो।
ए, तपाईँको परिवारमा को को आउनुभएको छ यहाँ?
मेरो तिनवटा दिदीहरू अनि सानीहरू आउनुभएको छ।
ए, तपाईँहरूको बसाइ चाहिँ कता?
हाम्रो पनौती।
ए, पनौती। ल ठिक छ। अनि नयाँ वर्षको यो अवसरमा हाम्रो दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? शुभकामना दिनुहुन्छ नि, ह्याप्पी न्यु इयर भन्नु।
सबैलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु।
अब चाहिँ विशेष गरेर नयाँ वर्ष पनि भयो, यो अवसरमा चाहिँ सबैजना आफन्तहरूसँग भेटघाट होइन, रमाइलो गरेर आजको दिन बिताउनु होला, सबैलाई शुभकामना छ भनेर नै भन्नुहुन्छ नि हजुरले होइन?
हजुर, त्यही हो।
ओके, thank you. हस्, ओके।
रमाइलो भइरहेछ, एकदम भिड रहेछ।
दशमी नमस्कार। आज चाहिँ विशेष गरेर नववर्ष, यो नववर्षको स्वयम्भूनाथमा आइरहेका छौँ र यहीबाट तपाईँहरूलाई चाहिँ हामीले फेरि पनि हृदयदेखि नै शुभकामना व्यक्त गर्न चाहन्छौँ। र नेपालीहरूको चाहिँ आज नववर्ष भएको कारणले गर्दाखेरि थुप्रै परिवार आफ्नो साथी सङ्गीहरूसँग चाहिँ घुम्ने दिन पनि हो। विशेष गरेर नववर्ष भइसकेपछि हामीले चाहिँ वर्षभरि आजको दिन खुसी हुन सकियो, रमाइलो लिन सकियो भने हाम्रो वर्षभरिका दिनहरू सबै सुरुवातको दिन रमाइलो भयो भने सबै दिनहरू चाहिँ रमाइलो हुँदै जान्छन् भन्ने हाम्रो मान्यता पनि छ। सोही बमोजिम आज मिठो मिठो खाने र साथीहरूसँग गम्भीर गर्ने, राम्रो लगाउने नेपालीहरूको एउटा परम्परा छ। र साँच्चीकै यो हामीलाई चाहिँ यस्तो परम्पराले, हाम्रो संस्कृतिले हामीलाई चाहिँ बचाउनको लागि, खुसी पार्नको लागि चाहिँ एक दुई दिन हुँदा हुँदै चाहिँ खुसी मिल्दै मिल्दै हामी सबै जीवनभरि चाहिँ सुख मिल्छ, खुसी मिल्छ। यसरी नै साथीहरूसँग भेटघाट हुँदाखेरि रमाइलो पनि महसुस हुन्छ, यो स्वाभाविक लाग्छ। तर कतै कतै खर्चिलो भट्किलो जस्तो पनि देखिन्छ, तर त्यस्तो गर्नु हुँदैन। साथीहरूले चाहिँ चाडबाडको समयमा घाँटी हेरेर गाँस हाल्ने भन्छ, त्यस्तै गर्न म सान्दर्भिक हो जस्तो पनि ठान्छु र साँच्चीकै वास्तवमा यथार्थ कुरा पनि हो। र अन्य कुरा के छ भने साथीहरूले चाहिँ टन्नै खाएर कसैलाई चाहिँ भनिदिने होइन, त्यस्तो पनि परम्परा बढिरहेको देखिन्छ। तर यस्तो संस्कृतिको नाममा विकृति पनि हामीले फैलाउनु हुँदैन भन्ने म तपाईँहरूलाई आग्रह गर्दछु। र यहाँ थुप्रै मानिसहरू आउने गर्नुहुन्छ, विशेष गरेर धार्मिक आस्था राख्ने मान्छे मात्रै नभएर यहाँ चाहिँ मनोरञ्जनको लागि, विभिन्न यो दृश्य हेर्नको लागि, विशेष गरेर यो स्वयम्भूका आँखाहरू त सबैलाई आकर्षित बनाउने आँखाहरू हुन्, जसले गर्दाखेरि नेपाल मात्रै नभएर विदेशका मानिसहरूलाई पनि तान्नको लागि, ठुलो हाम्रो देश नेपाललाई बाहिरसम्म पुर्याउनको लागि, विश्वभरि चिनाउनको लागि स्वयम्भूका आँखाहरूले पनि धेरै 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 हामीले मद्दत गरिरहेका छन्। आज चाहिँ थुप्रै मानिसहरू आउनुभएको छ र हामी यहाँ आइसकेका मानिसहरूसँग पनि हामी कुराकानी गर्न चाहन्छौँ। यहाँ विभिन्न आस्था बोकेर आउने साथीहरूसँगै रमाइलो गर्ने साथीहरूसँग पनि हामीले कुराकानी गर्न चाहन्छौँ।
हजुर, तपाईँलाई पनि धेरै धेरै शुभकामना।
ल, ह्याप्पी न्यु इयर सर है त। आज नयाँ वर्ष भयो, हाम्रो नयाँ वर्षमा चाहिँ के छ तपाईँहरूको चाहिँ आज कसरी मनाउनु भयो?
आज घुमघाम चलिरहेछ हाम्रो, बिहानदेखि 1 बजेदेखि चालु गरेको हो हिँड्नलाई।
हजुर, कुन कुन ठाउँदेखि आज स्वयम्भूमा आउनुभयो कि अन्य ठाउँमा पनि घुमफिर गरेर आउनुभयो?
हामी सुरुवात चाहिँ उता ललितपुरदेखि गर्दै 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 अहिले स्वयम्भू 2 बजेदेखि स्वयम्भूबाट अगाडि बढ्दै अहिले घुम्दै पुरै यहाँ हुन्छ छोरीहरू, सालीहरू, सालोहरू, हजुर सबै उहाँ सबैजनाहरू हुनुहुन्छ।
हजुर, कोसँग आउनुभएको छ, परिवारमा साथीहरूसँग? अनि सरलाई के लाग्छ नयाँ वर्षले हामीलाई चाहिँ खुसीको महसुस कतिको गराउँछ सर?
विश्वस्त छौँ, सबैलाई गराउँछ भन्ने लाग्छ सबैलाई। अब
अब नयाँ वर्ष भइसकेपछि अब हाम्रो चाहिँ यो वर्ष त मानौँ उदाहरणको लागि गएका वर्षहरूमा दुःख पाइएको छ भने अब त नयाँ वर्ष आइसक्यो, मेरो खुसी हुन्छ, नयाँ सफलता मिलोस्, साथीहरूको पनि आशीर्वाद पाइन्छ, शुभकामना पाइन्छ।
यो आश एकदमै मनैदेखि
त्यसले गर्दाखेरि हामीलाई चाहिँ नयाँ वर्षको सुरुवातसँग काम गर्न कस्तो लाग्छ तपाईँ?
एकदम खुसी छौँ। अब नयाँ वर्षको सुरुवातमा राम्रो भइरहेको छ, अब पछि पनि राम्रै जान्छ बित्छ भन्ने हामीलाई लागिरहेको छ।
आज तपाईँको दिन त आजदेखि खुसीको दिन सुरु भइसक्यो, राष्ट्रिय मिडियाबाट बोल्दै हुनुहुन्छ होइन, पहिले पनि बोल्न भएको थियो होला, आज पनि बोल्न पाउने अवसर पाउनुभयो र यो अवसरमा चाहिँ सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
सुरु भइसक्यो हजुर, एकदमै। यो सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना, हाँसी खुसी रहनु, आज जस्तो छ सधैँ यो सालभरि नै यसरी नै बिताउनु भन्ने शुभकामना दिन चाहन्छु।
हजुर, सरलाई एउटा कुरा पनि सोधिहालौँ।
हजुर भन्नु।
नयाँ वर्षको यो पहिलो दिनमा चाहिँ हामीले जस्तो गर्यो वर्षभरि नै त्यस्तै दिनहरू आउँछ, खुसीको दिनहरू आउँछ, यदि रमाइलो तरिकाले बिताउन सकियो भने पहिलो दिन भन्ने कुरा छ।
योलाई कसरी लिनुहुन्छ सरले?
यो सबैको आशा छ, सबैलाई आशा लिएर हामी त्यसरी अगाडि बढेका छौँ। हेरौँ कस्तो हुन्छ।
हस्, धन्यवाद सर। तपाईँलाई पनि शुभकामना है त।
Thank you so much, same to you.
अनि कुन ठाउँदेखि हुनुहुन्छ तपाईँहरू?
हामी यता बालाजु।
ए, अनि नयाँ वर्ष चाहिँ विशेष गरेर हामी साथीहरूसँग घुमफिर गरिरहेका हुन्छौँ नि, तर तपाईँहरूलाई कस्तो लाग्छ त आज घुम्ने दिन हो जस्तो लाग्ने, कस्तो लाग्छ तपाईँहरूलाई?
अब वर्षमा एक वर्षमा एकचोटि आउने नयाँ वर्ष घुम्ने नै जस्तो लाग्छ।
है, आज कतिजना आउनुपर्छ तपाईँहरू?
हजुर, हामी 5जना
5जना। दिदी बहिनी साथीहरू सबै साथी।
सबै। हजुर,
यता के गर्नुहुन्छ तपाईँहरूले?
हामी पहिला जब गर्थेँ, अहिले चाहिँ छैन, यतिकै बसिरहेको।
बसाइ भइरहेको छ। घर चाहिँ तपाईँहरू कता?
मेरो सिन्धुली हो, छुट्टै छुट्टै ठाउँमा हो।
अनि तपाईँको चाहिँ
मेरो काभ्रे।
काभ्रे हो।
हजुर।
कसरी भेट भयो तपाईँहरू?
खोइ टिकटकदेखि।
हामी टिकटकबाट।
अहिले सामाजिक सञ्जालले पनि हामी सबैलाई चिनजान गर्न मद्दत गर्दछ होइन?
हजुर,
ओके, ल आज चाहिँ तपाईँहरू के भन्न चाहनुहुन्छ? आज चाहिँ हेर्ने मान्छेहरूलाई नयाँ वर्षको शुभकामना दिन चाहनुहुन्छ भने
सबैजनालाई नयाँ वर्षको शुभकामना। सधैँ अब हाँसी खुसी रहनु, स्वस्थ रहनु, व्यस्त रहनु, यस्तै हो।
हजुरले पनि दिनुहुन्छ कि? किन अप्ठ्यारो मान्नु तपाईँ?
मलाई
हामीले त मान्ने कुरै भएन नि होइन? शुभकामना दिनुहुन्छ?
सबैले ह्याप्पी न्यु इयर।
हस्, thank you. नयाँ वर्ष कस्तो भयो तपाईँहरू?
एकदम रमाइलो।
राम्रै भयो।
कोसँग आउनु भएको छ?
छ्यामाहरूसँग।
हो र? अनि तपाईँहरू बस्ने चाहिँ कता?
खुसी।
सानो खुसी।
सामाखुसी। अनि त्यहाँबाट यतै किन आउनुभएको त? अन्य ठाउँमा तपाईँहरूलाई यो रमाइलो लाग्ने ठाउँ हो कि कस्तो हो यो ठाउँ?
यहाँ एकदम रमाइलो हुन्छ, पिस हुन्छ, टेम्पल छ, त्यही भएर घुम्न आएको।
अनि तपाईँहरू पढ्नुहुन्छ होला सानो उमेरमा होइन? दुई बहिनी हो कि कस्तो हो तपाईँ?
हजुर,
हजुर, दिदी बहिनी।
दिदी हो तपाईँ?
म बहिनी।
बहिनी होइन? अनि मम्मी बुवाहरूसँग आउनुभएको?
मेरो ठुलो मम्मी उहाँको छ्यामा।
अनि कस्तो ठुली मम्मी अथवा चाहिँ छामा नै भनौँ, कस्तो महसुस गर्नुभएको छ तपाईँहरू उहाँहरूसँग आउँदाखेरि?
एकदम रमाइलो,
र एकदम रमाइलो।
ओके, अनि हाम्रो दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ त?
तपाईँहरू पनि घुम्न आउनु होला भन्न चाहन्छु।
एकदम रमाइलो ठाउँ छ स्वयम्भूमा।
नयाँ वर्ष पनि भयो होइन?
ह्याप्पी न्यु इयर सबैजनालाई, नयाँ वर्षको शुभकामना सबैजनालाई।
ह्याप्पी न्यु इयर। त्यही त।
Okay, thank you.
Welcome.